गोरु बाख्रा चराउन कि सारा ढुङ्ग्री सेरिया, सरकारी बन्छ कि रूप स्यामेरिया, सरकारी बन्छ कि रूप स्यामेरिया। एउटै समयमा अचम्म लाग्यो र सिंहदरबार, ओहो, राणाकालीन अवस्थामा बनेको दक्षिण एसियाको टप भवन हो यो। धेरै मागेको होइन। युवाहरूले हामीलाई काठमाडौँमा घर बनाइदियो, विराटनगरमा घर बनाइदियो, नेपालगञ्जमा चाहिँ मेरो लागि रिसोर्ट बनाइदियो, त्यो भनेको होइन। युवाहरूले यति भनेको हो, हामीलाई बेरोजगार हुनबाट बचाऊ।
सुशासन।
पाण्डेले मलाई व्हाइट हाउसमा पनि लिएर जानुभयो, हामीले देउडा खेल्यौँ मजासँग। अनि एकजना बिचमा पख्नु है, त्यो केन्याको राजधानी नैरोबी होइन, केन्या, त्यो नैरोबीमा बस्ने केटीले हाम्रो फोटो खिचिदिनु। मैले भने प्लिज हाम्रो फोटो खिचिदिनुहोस् न भनेर भने। मात्र माटो ढुङ्गा हिमाल होइन, देश भावना हो, देश आत्मा हो, देश परमेश्वरको एउटा सङ्कल्प हो। यी कुराहरू चाहिँ पक्कै पनि अगाडि बढ्छन्। हेर्नुहोस् है, लुकाएर इतिहास दोहोरिन्छ, यो याद गर्नुहोला। यो मुलुक भनेको नि यो भीममल्लले रचेको इतिहासको माटो हो के यो। भक्ति मालिका पड्डो पाटन पुरिँदैन, झ्याम्म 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 झ्याम्म। यहाँ म उत्तीर्ण गरेको विद्यार्थी हुँ। राजनीतिक शास्त्रमा मेरो विषय नै राजनीतिक शास्त्र हो। राजनीतिक शास्त्रभित्र पनि कल्चर छ, कलाकारिता छ, संस्कृति छ।
होइन, कलाकारहरू नै कुनै पनि राजनीतिका नेताहरू पनि छन्।
तर एउटा कुरा के छ भनेदेखि
तपाईँले पनि प्रयास गर्नुभयो केन्द्रीय सदस्यमा नेपाली काङ्ग्रेसमा तपाईँले उम्मेदवारी दिएको कुरा मलाई थाहा छ नि, आजभन्दा 10-12 वर्ष अगाडि। तपाईँ राजनीतिज्ञ पनि हो, तर तपाईँलाई चिन्ने भनेको त एउटा चाहिँ कलाकारको रूपमा हो।
कलाकार देउडा, मलाई यसमा गर्व छ।
आदरणीय दर्शकवृन्द, आज तपाईँहरू समक्ष थम्बनेलबाट पनि थाहा पाइसक्नु भएको छ, प्रसिद्ध देउडा गायक, देउडा सम्राटका रूपमा पनि उहाँलाई मान गरिएको छ। राष्ट्रले देउडा सम्राटको एउटा उपमा दिएको छ। त्यस्तै गरेर उहाँ पूर्व प्राज्ञ पनि हुनुहुन्छ, विभिन्न विषयका ज्ञाता पनि हुनुहुन्छ। आज समसामयिक साङ्गीतिक र राजनैतिक पनि केही विषयमा छलफल गर्नका लागि केही जिज्ञासा लिएर उपस्थित भएका छौँ। हार्दिक स्वागत छ, नमस्कार नन्द कृष्ण।
गोरु बाख्रा चराउन कि सारा ढुङ्ग्री सेरिया, सरकारी बन्छ कि रूप स्यामेरिया, सरकारी बन्छ कि रूप स्यामेरिया, तम्रो पनि मेरा जसो सारा ढुङ्ग्री सेरिया, हौसिया मान्छ कि रूप स्यामेरिया, हौसिया मान्छ कि रूप स्यामेरिया।
आहा, कति मिठो यो तपाईँले एउटा मिठो गीत सुनाउनु भयो, तर तपाईँलाई भेट्ने बित्तिकै देख्ने बित्तिकै चाहिँ झ्याम्म झ्याम्म भन्ने गीतको याद जसलाई पनि आउँछ, त्यो पनि थोरै सुनिहालौँ न।
झ्याम्म झ्याम्म। यो भक्ति मालिका पड्डो पाटन पुरिँदैन, झ्याम्म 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 झ्याम्म। हिउँ भक्ति मालिका पड्डो पाटन पुरिँदैन, झ्याम्म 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 झ्याम्म। साई दुरैमा पनि दुरै माया दुरिँदैन, झ्याम्म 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 झ्याम्म। साई दुरैमा पनि दुरै माया दुरिँदैन, झ्याम्म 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 झ्याम्म।
तपाईँ नेपाल टेलिभिजनमा एउटा कार्यक्रम पनि लिएर हप्तैपछि आइराख्नु भएको छ। गीत गाउने सिलसिलामा भर्खरै मात्रै तपाईँ देश विदेशको भ्रमणमा पनि हुनुहुन्थ्यो, बेलायत अमेरिकाको यात्रा सकेर फर्किनु भएको छ भर्खरै। कस्तो रह्यो त्यो साङ्गीतिक यात्रा तपाईँको? छोटो मिठो ल।
अब देउडा संस्कृति नेपालको आदिम संस्कृति हो। देउडा गायन नेपालको आदिम गायन हो। यो संस्कृति पनि हो, यो गायन पनि हो, यो खेल पनि हो र त्योभन्दा ठुलो यो साहित्य पनि हो। तिनी देउडाको सेरोफेरोमा मलाई सुदूरपश्चिम समाज न्युयोर्कले मलाई बोलाएको हो। म त्यहाँ गएँ। सबभन्दा पहिले त म बेलायत गएँ।
बेलायत गइसकेपछि त्यहाँ तिजको कार्यक्रममा महामहिम राजदूत तत्कालीन चन्द्रकुमार घिमिरेले आफ्नो राजदूतावासमा हामीलाई बोलाउनु भयो। म थिएँ, कोमल ओली बहिनी हुनुहुन्थ्यो, मेरो श्रीमती प्रार्थना, मेरो छोरा सुश्रोत, हामीहरूले त्यहाँ देउडा गायौँ। अरू कलाकार साथीहरूले पनि आफ्नो प्रतिभा देखाए। तिजको बेला थियो। विशेष गरिकन तत्कालीन राजदूत चन्द्रकुमार घिमिरे अति खुसी हुनुभयो। हेर्नुहोस्, उहाँको म्याडम धेरै खुसी हुनुभयो। ओहो, यस्तो प्रतिभा आज हाम्रोमा आयो जुन हामीले चाहिँ गर्वको महसुस गऱ्यौँ भन्नुभयो। अब मैले गाएको गीतहरू म यो कूटनीतिक क्षेत्रको यो कार्यालयमा म राख्नेछु भनेर भन्नुभएको छ। त्यसपछि गौरा पर्वमा अमेरिकामा बस्ने भाइ साथीहरू, सुदूरपश्चिम समाज अमेरिकाका भाइ साथीहरू जस्तो दानसिंह विष्ट, रैवान महरा लगायतका धेरै साथीहरू, किशन सिंह धामी लगायतका धेरै साथीहरूले मलाई बोलाउनु भयो। अनि मैले भने भइहाल्यो, म पहिले पनि गएकै हो भनेर भन्दाखेरि होइन दाइ तपाईँ आउनै पर्छ भने गयौँ। त्यहाँ भव्य रूपमा न्यु योर्कमा गौरा पर्व मनायौँ। हामीले त्यहाँ गीत गायौँ। प्रमुख अतिथि हुनुहुन्थ्यो अमेरिकाका लागि नेपालका महावाणिज्य दूत दधिराम भण्डारी हुनुहुन्थ्यो अनि उहाँको म्याडम हुनुहुन्थ्यो। मैले त्यो कार्यक्रममा, गौराको कार्यक्रममा मैले गीत गाएँ। धेरै सुदूरपश्चिमका उज्याला अनुहार देख्दाखेरि हामी त सुदूरपश्चिममा छौँ भन्ने मलाई अनुभूति भयो। र अरू पनि त्यो निम्तोलाई स्वीकार गरेर आएका मेची, महाकालिका, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, दैले, यसै गरिकन भनौँ न सङ्घसभा, तेह्रथुम, धनकुटा, भोजपुर, मोरङ, यसै गरी भनौँ न सारा मान्छेहरू, काठमाडौँका मान्छेहरू, दैलेख, जाजरकोट, सुर्खेत, बाँके, बर्दियाका सारा मान्छेहरू त्यहाँ आएका थिए।
होइन, मिनी नेपालै थियो नि त्यहाँ, सबै खुसी भए हो,
सबले माया गरे अनि देउडा खेल्यौँ, रमाइलो गऱ्यौँ, वन्डरफुल रह्यो।
सबै खुसी भए, रमाइलो।
हेर्नुहोस्,
अब त्यता रमाइलो गर्दै गर्दा तपाईँसँग भेटघाट हुँदाखेरि खुसी मनाइरहँदा फेरि यता देश चाहिँ दुखिरहेको थियो। करिब करिब भदौ 23 र 24लाई तपाईँले यहीँ अनुभव गर्नुभयो, त्यतिखेर फर्किनु भएको थिएन होइन? उतै हुनुहुन्थ्यो कि फर्किसक्नु?
म उतै थिएँ।
उतै हुनुहुन्थ्यो। उताबाट यो देशको
भदौको 14 गते हाम्रो कार्यक्रम भएको हो।
देश दुखिरहँदा, देशमा सिंहदरबार जस्तो एउटा चाहिँ पुरानो धरोहर जलिरहँदा चाहिँ उहाँबाट तपाईँले कसरी सम्झिनुभयो 23 र 24को जेनजी आन्दोलनलाई?
अब यो लोकप्रिय तपाईँहरूको कार्यक्रममा मैले बोल्दाखेरि यो बनावटी कुरा जस्तो हुन्छ होला होइन। मलाई यति पीडा भयो हेर्नुहोस्, म भावुक मान्छे हो, म राष्ट्रभक्त मान्छे हो, म नक्कली कुरा गर्न जान्दिनँ। नेपाल यति सुन्दर छ विश्वमा, नेपाल यस्तो असल मुलुक हो, नेपालीहरू यति असल अनुहारका मान्छे हुन् कि यो मुलुकलाई हामीले चिन्न सकेनौँ। नजिकको तीर्थ हेला जस्तो भइराखेको छ। यो मुलुकमाथि चाहिँ भनौँ न आक्रमण हुँदाखेरि एकै दिनमा एउटै समयमा अचम्म लाग्यो। र सिंहदरबार, ओहो, राणाकालीन अवस्थामा बनेको दक्षिण एसियाको टप भवन हो यो। यसैगरी सर्वोच्च अदालत, ओहो, यसैगरी गणेशमान सिंहको भवन घर, बीपी कोइरालाको घर होइन, लगायत भनौँ न संसद भवन यो जल्दाखेरि र केही मान्छेहरूको निधन हुँदाखेरि युवाहरू 19 जना युवा 23 गते त्यसपछि पनि भए। म अक्क न मक्क भएँ हेर्नुहोस्, मेरो मुखमा खाना त गयो, मैले निल्नै सकिनँ। मलाई त्यति छोयो, यति दुःख लाग्यो, यति दुःख लाग्यो, हे भगवान, यो मुलुक के भएको होला, यो मुलुकमा को आए यसरी जाइ लाग्ने मान्छेहरू, किन आए? बरु जसले बदमास गरेको छ ती बदमास गर्ने मान्छेलाई समातेर जेल हाले हुन्थ्यो। तर यो सार्वजनिक सम्पत्ति, सर्वसाधारणका छोराछोरीहरू, स्कुले बालबच्चाहरू, यो त राम्रो हुँदै भएन भन्ने मलाई एकदमै घोच्यो हेर्नुहोस्,
सबैलाई घोच्यो, सबैको मन दुख्यो, देशै दुख्यो।
धेरै दुख्यो।
अब यहाँ चाहिँ विभिन्न प्रश्नहरू उठे यो सँगसँगै। अब तपाईँ त नेपाल टेलिभिजन त्यही सिंहदरबारकै नजिकै, सिंहदरबार परिसरभित्रै भनौँ न, छ, त्यहाँ आउने जाने गरिरहनुहुन्छ, त्यहाँका थुप्रै मन्त्रालयहरू पनि जले। यो जे भयो 23 र 24मा यो के को उपज हो, के को कारणले यस्तो हुन गयो जस्तो लाग्छ? तपाईँ एउटा कलाकारको रूपमा चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
यसमा मेरा दुईटा भर्सन छन्, दुईटा विचारहरू छन्। नम्बर एक त यो पूर्व योजना अनुसार भएको कुरा हो। यो पूर्व योजना त्यसै गरिँदैन। पूर्व योजना मान्छेहरूले राम्रो काम गरेको खण्डमा पुरस्कार, नराम्रो काम गरेको खण्डमा दण्डित गर्ने यो कानुनी एउटा प्रावधान भनौँ न। यहाँ अति रूपेण वै सीता अति गर्वेण रावण भन्ने जस्तै धेरै अति भएको थियो यहाँ हरेक कुराहरू। यो देशमा हेर्नुहोस् कति सुन्दर मुलुक छ, तपाईँ युवाहरू कति कति विचारको हुनुहुन्छ, ज्यान तपाईँहरूले चाहिँ हत्केलामा राखेर लोकतन्त्र ल्याउनु भयो, पटक पटक जेल बस्नुभयो, प्रहरीहरूले दमन गर्यो तपाईँहरूलाई, हामीलाई पनि गर्यो, तर परिणाम के भयो? खाडी मुलुकमा काम गर्न जानु पर्यो। परिणाम के भयो? मलेसियामा काम गर्न जानु पर्यो। परिणाम के भयो? छिमेकी मित्र राष्ट्र भारतमै गएर भए पनि तपाईँहरूले कठोर काम गर्नुभयो। त्यसको एउटा विद्रोहको स्वर आयो, जागिर पाइँदैन नेपालमा, आफ्ना मान्छेहरूलाई मात्रै नेताहरूले चाहिँ टिपेर काम दिन्छन्, विदेशमा चाहिँ भनौँ न भ्रमणको लागि पठाउँछन्। त्यो त होइन नि, त्यो हुँदै होइन।
आफ्नालाई अवसर दिने, आफ्नालाई बढुवा गर्ने भनेपछि अति भएपछि खती हुन्छ भन्ने पुरानो उखान छ नि,
अति बट्ठै गर्ने होइन। एउटा कुरा त्यो म भन्दैछु, मेरो एउटा कारण, मेरो भिजनमा एउटा त्यो हो। अर्को कुरा के हो भन्नुहुन्छ भने युवाहरू भनेको बग्दो नदी हो, बग्दो खोला हो, त्यसलाई रोक्न मिल्दैन। त्यो खोलाबाट तपाईँ बिजुली उत्पादन गर्न सक्नुहुन्छ, त्यो खोलाबाट तपाईँ चाहिँ
चलाउन सक्नुहुन्छ,
घट्ट चलाउन सक्नुहुन्छ, त्यो खोलालाई तपाईँले खेतीपातीको लागि कुलो लगाउन सक्नुहुन्छ।
सिँचाइ गर्न सक्नुहुन्छ।
हेर्नुहोस्, तपाईँले त्यो गर्नु भएन भने नि युवाहरूलाई चाहिँ तपाईँ रोक्न सक्नै हुन्न।
हो, पानी भनेको जीवन हो, युवा भनेका जीवन हो, त्यो खोलाको पानीलाई जीवनको रूपमा प्रयोग गर्नु हो।
जीवन हो नि, माटो हो नि, युवाहरू भनेका धरती हुन्, यो देशका सुन्दर उपहारहरू हुन्, सुन्दर तस्बिरहरू हुन्, सुन्दर अनुहारहरू हुन्।
तर यिनीहरूले भनेको पूर्व शासकहरूले, पुराना दलहरूले ती युवाको यो खालको भावना बुझ्न सकेन। उनीहरूको पोटेन्सियालिटी भनेको सम्भावनाहरू जे बोकेर अहिले यो 21औँ शताब्दीका युवाहरू, डिजिटल क्रान्तिको युगका, एआई क्रान्तिको युगका युवाहरूसँग उनीहरूलाई जसरी देशको हितमा सदुपयोग गर्नुपर्थ्यो, त्यसको विपरीत ती युवाहरूको भावना नै बुझ्न सकेन भन्ने यहाँको निष्कर्ष हो। तर त्यसरी नबुझ्नुमा को दोषी त? के साँच्चै यो देशका राजनीतिज्ञहरू, यो देशका राजनैतिक दलहरू, खास गरी ठुला दलहरू किन यो अवस्था आउने ठाउँसम्म पुगे?
यस्तो हो, युवाहरूले धेरै मागेको होइन। युवाहरूले हामीलाई काठमाडौँमा घर बनाइदियो, विराटनगरमा घर बनाइदियो, नेपालगञ्जमा चाहिँ मेरो लागि रिसोर्ट बनाइदेऊ, त्यो भनेको होइन। युवाहरूले यति भनेको हो, हामीलाई बेरोजगार हुनबाट बचाऊ, हामीलाई खान देऊ, भोक लाग्यो, हामीलाई स्वतन्त्रताको अर्थ परतन्त्र होइन, हामीलाई स्वतन्त्र नागरिक भएर यही मुलुकमा काम गर्न देऊ, त्यति हो।
सुशासन तिमीहरूका छोराछोरी जस्तै हामीलाई पनि अवसर देऊ, अवसरको समान वितरण गर, भ्रष्टाचार रोक नगर भनेको त यही थियो नि।
गर, अरू केही पनि होइन। अब हेर्नुहोस् त मान्छेहरू यो ओ बाबा सुन्दाखेरि पनि म त पत्याउन्न। लाख होइन लाखौँ, लाखौँ होइन करोड, करोड होइन करोडौँ
अझ अरब अरबौँ भनौँ न,
कहाँबाट आयो यो भ्रष्टाचार? अरबौँ, बाप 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 बाप।
भनेको भ्रष्टाचारमा लिप्त चाहिँ थिए होइन, यो चाहिँ कुनै आरोप होइन, साँच्चै भ्रष्टाचार गरेका थिए, त्यसको परिणामस्वरूप तपाईँ साङ्गीतिक यात्रामा विदेशमा रहँदाखेरि नेपालमा 23 र 24 को विध्वंसकारी घटना।
हेर्नुहोस्, एक वर्ष पहिले बङ्गलादेशमा जुन उथल पुथल भयो नि, त्यहाँको प्रधानमन्त्रीले चाहिँ भारतमा आएर शरण लिनु पर्यो है। मुजिबुर रहमान त्यहाँका भनौँ पहिलेका राष्ट्रपति थिए, उनको हत्या गरियो। उनकै छोरी हुन्
शेख हसिना।
शेख हसिना। हजुर, त्यो परिणामले चाहिँ यहाँका नेताहरूले केही सिक्नु पर्थ्यो के।
तर त्यहाँको राजनैतिक अवस्था जसरी त्यो देशलाई स्वतन्त्र बनाउनका लागि तत्कालीन सेनानीहरूले, त्यहाँका सेनाहरूले जे भूमिका खेलेका थिए त्यसको पुरस्कार स्वरूप भनौँ न शेख हसिनाको सरकारले निश्चित आरक्षण छुट्याएको थियो, तर त्यो ठुलो सङ्ख्यामा, ठुलो प्रतिशतमा थियो, त्यसकारण जनता असन्तुष्ट थिए। त्यहाँ र यहाँको परिस्थिति चाहिँ तपाईँ कसरी तुलना गर्नुहुन्छ? अलिक फरकै छ होइन?
धेरै फरक छ नि।
धेरै फरक छ नि।
हामी 1984मा बङ्गलादेशमा शैक्षिक भ्रमण जाने क्रममा युनिभर्सिटीबाट हामीले बङ्गलादेशको तत्कालीन राजदूत गेहेन्द्रमान राजभण्डारी हुनुहुन्थ्यो कि जस्तो लाग्छ, उहाँले हामीलाई चाहिँ आफ्नो राजदूतावासमा राख्नुभयो। अनि उहाँले मैसँग भन्नुभयो, हामी अरू अरू पनि थियौँ, मैले महामहिमज्यू यहाँको अवस्था यो त पुरै बगर जस्तो छ भनेर भन्दाखेरि, जोशीजी तपाईँ के थाहा पाउनुहुन्छ, यो पुरै बगर थियो यो बङ्गलादेश, यिनीहरूको मेहनतले हेर्नुहोस् अहिले पुरै घर बने यहाँ, पुरै यो व्यापारिक गृहहरू यहाँ छन्, यहाँ लाखौँ मानिसहरू आउँछन्, यति सुन्दर भयो। चटगाउँमा पनि त्यस्तै सुन्दर भयो होइन। जुटको कारखानाहरू, जुटबाट बनेका सामानहरू प्रशस्त उत्पादन हुन्छन् र विदेशमा जान्छन्। तर हेर्नुहोस् न, पूर्वी पाकिस्तान पश्चिमी पाकिस्तानबाट छुट्टिएको मुलुक न हो बङ्गलादेश, पूर्वी पाकिस्तान कति प्रगति गरे। हाम्रो मुलुकमा हामी खालि स्वतन्त्रताको माला जप्छौँ। नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक, हाम्रो हिमाल खै हिमालको संरक्षण गर्न सकेको, नदीनालाहरू खै नदीनालाको संरक्षण गर्न सकेको। गाह्रो छैन, मनमा अठोट हुनुपर्छ। नेपाल आमा हुन्। विश्वमा नेपाल जस्तो सुन्दर, नेपाल जस्तो पवित्र भूमि कहीँ छैन, कहीँ छैन।
त्यो त संसारले भनिरहन्छ।
हेर्नुहोस्, तर हामीले आफ्नो मुलुकलाई चिन्न सकेनौँ। भनाइ छ नि, कस्तुरीले आफ्नो बासना चिन्न सकेन, वरिपरि घुमिरहन्छ कता कता। हेर्नुहोस्,
अब कतिपयले चाहिँ के भन्छन् भने नचिनेको शङ्का गर्छन् क्या, कस्तुरीले जसरी आफ्नो नाभिको बासना चिन्दैन भने जस्तै यो देशका शासकहरूले यो देशमा हुने सम्भावनालाई नचिनेको हो भन्दा पनि चिनी चिनी पनि उनीहरूले त्यसलाई सदुपयोग गर्न सक्दैनन्, भू राजनीतिक कारणले, देशी विदेशी प्रभावका कारणले पनि भन्छन्। तपाईँलाई के लाग्छ, यो त्यस्तै हो, नचिनेको हो कि चिनी चिनी पनि उनीहरू केही गर्न नसक्ने अवस्थामा पुर्याएको छ?
क्षमता नभएका हाम्रा नेताहरूमा क्षमता छैन। हेर्नुहोस्, कल्पना गर्नुहोस्, प्रधानमन्त्री हुने बित्तिकै हामीले भारत भ्रमण गर्नै पर्ने, प्रधानमन्त्री हुने बित्तिकै हामीले चिनको भ्रमण गर्नै पर्ने, विदेशमा भ्रमण गर्नै पर्ने। हेर, म अलिकति उदाहरण दिन्छु। न्युयोर्क स्थित संयुक्त राष्ट्र सङ्घको भवन छ। त्यो संयुक्त राष्ट्र सङ्घको भवनमा एकजना हाम्रो सत्यदीप गुरुङ भन्ने दार्जिलिङको एकजना सर हुनुहुन्छ, सेक्युरिटीको भनौँ न एउटा ठुलै पदमा। मलाई दधिराम भण्डारी सरले उहाँ नन्दकृष्ण सरलाई कृपया सकिन्छ भने माथि पठाइदिनुहोस् न, संयुक्त राष्ट्रसङ्घको भवनभित्र अवलोकन गर्नको लागि देखाइदिनुहोस् न भनेर भने। यति खुसी भयो त्यो मान्छे। मैले संयुक्त राष्ट्रसङ्घको भवनभित्र गएर जहाँ भनौँ न महासचिवहरू सम्बोधन गर्नुहुन्छ, महासचिव बस्नुहुन्छ, मैले त्यो बस्ने कुर्सीमा गएर मैले देउडा गीत गाएर आएको छु। उनले के भन्यो भने, हजुर जस्तो मान्छेलाई मैले लिन पाउनु मेरो भाग्य हो। हजुरको नाम सुनेको छु मैले, हजुरको बारेमा धेरै त छैन, जति सुनेको छु राम्रो सुनेको छु भनेर उहाँले सत्यदीप गुरुङले मलाई त्यहाँभित्र पुरै सेक्युरिटी काउन्सिल, जनरल एसेम्ब्लीदेखि लिएर इकोनोमिक एन्ड सोसियल काउन्सिलदेखि लिएर होइन, संयुक्त राष्ट्र सङ्घले जुन जुन मुलुकमा आर्मीहरू पठाउनु पर्ने हो त्यो गोप्य ठाउँमा पनि उहाँले मलाई घुमाउनु भयो। उहाँले लास्टमा के भन्नुभयो भनेदेखि अब महाधिवेशन आउँदै थियो के संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक नजिकै आउँदै थियो होइन, उहाँले भन्नुभयो जोशी सर तपाईँ मेरो बुवा बराबर मान्छे, म एउटा कुरा भन्छु भन्नु, नेपालका नेताहरूमा हेर्नुहोस् क्षमता छैन भन्नुभयो उहाँले।
सभा।
नेपालका नेताहरूमा क्षमता छैन। हेर्नुहोस् त, इथियोपिया जस्तो कन्ट्रीका मान्छेहरू यहाँ आएर छलफल गर्छन्, बुरुन्डीका जस्ता मान्छेहरू आएर छलफल गर्छन्, तर नेपालका मान्छेहरू नेपालको बारेमा विश्व रङ्गमञ्चमा नेपाललाई कसरी प्रस्तुत गर्ने भन्ने बारेमा यहाँ छलफलै गर्दैनन्।
यहाँ त छलफल के हुन्छ
हामीलाई साह्रै पीडा हुन्छ। नेपाल, म नेपाली भाषाको मान्छे हुँ, म दार्जिलिङको मान्छे हुँ, तर यहाँ नेपालको कूटनीतिका बारेमा, नेपालको जल सम्पदाका बारेमा, नेपालले भूपरिवेष्टित राष्ट्रहरूबाट पाउने सुविधाका बारेमा यहाँ केही छलफलै गर्दैनन्।
हो नि।
मलाई कस्तो के अति पीडा भयो। हेर्नुहोस्, सगरमाथा संसारको एकदम सर्वोच्च शिखर, सबैले सम्मान गर्छन्, हो नेपालमा हो भन्छ। तर तपाईँलाई भनौँ म रमेशजी,
बताउनु भन्नु त।
बुद्ध भगवान इन्डियामा जन्मेका हुन् भन्ने हल्ला फैलिएको छ त्यहाँ। मैले कतिपय ठाउँमा यो गलत कुरा हो। यो राजा शुद्धोदनका छोरा हुन्, कपिलवस्तुमा जन्मेका हुन्, मायादेवीका छोरा हुन्, कपिलवस्तुमा जन्मेका हुन्, लुम्बिनीमा पर्छ त्यो भनेर मैले भनौँ न ब्रिफिङ पनि गरेँ कतिपय ठाउँमा। हो, उनले ज्ञान लिएको चाहिँ पक्कै हो बोधगयामा, तर उनी नेपाली माटोमा जन्मेका धरतीपुत्र हुन्, उनी भगवान हुन्। 29 वर्षको उमेरमा उनले भगवत प्राप्त गर्नको लागि उनी राति एक्कासी घरबाट निस्केर उनी तपस्यामा गए। आफ्नो छोरा सानो बाबु चाहिँ राहुललाई छोडेर उनी तपस्यामा गए।
जस बुद्ध नेपालमा जन्मेका हुन् तर त्यसमा अफवाह फैलाइएको छ भारतमा जन्मेका हुन् भनेर।
मैले त्यसरी भने अति अपवाद,
तपाईँ त यो देशको गहना देउडा सम्राट गायक गायनका माध्यमबाट विभिन्न देशको भ्रमण गर्नुहुन्छ, तपाईँले त्यस्ता भ्रमहरू चिर्ने काम पनि गर्नुहुन्छ, गरिराख्नु भएको छ।
मलाई दुःख लाग्यो। हेर्नुहोस् यो।
अब यहाँ चाहिँ यी देशका नेताहरू सक्षम छैनन्, असक्षम छन्, त्यसकारण यस्तो भयो भन्दै गर्दा अहिले अब त्यत्रो विद्रोहपछि बनेको नयाँ अन्तरिम सरकार पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा बनेको छ, सुशीला कार्कीको नेतृत्वमा। त्यत्रो आन्दोलन भइसकेपछि पनि ती पुराना दलहरू अब तपाईँले भने जस्तो खास खास विषयमा छलफल गरेको पाइँदैन, आफ्नो आफ्नो महाधिवेशनमा उनीहरू व्यस्त छन्। के सन्देश दिन चाहनुहुन्छ तपाईँ यी पुराना दलका ख्यातिप्राप्त ठुल्ठुला नेताहरू, केही सन्देश छ एउटा देशको गहनाको तर्फबाट?
अब यस्तो हो, प्रजातन्त्रका यिनीहरू खम्बा हुन्। हेर्नुहोस्, प्रजातन्त्रका लोकतन्त्रका खम्बा बनेका त दलहरू नै हुन्, तर दलमा किरा लागेको खण्डमा, धमिरा लागेको खण्डमा कुहिन्छ। हेर्नुहोस्, यो पक्कै हो। काठमाडौँका सहर हेर्नुहोस् त, के अरे सडकहरू हेर्नुहोस् त, राजधानी हो काठमाडौँ, जताततै खाल्डा खुल्डी छन्। या चाबेल भन्नुहोस्, या क्षेत्रपाटी भन्नुहोस्, वा भक्तपुर भन्नुहोस्, वा यही बानेश्वर भन्नुहोस्, यो गति हेर्नुहोस् त। उहाँहरूले भाषण गरेर पुग्छ, मञ्चमा गएर भाषण गर्न मात्रै जनताले मत दिएका हुन् कि काम गर भनेका हुन्? कस्तो नौलो के। अब 21औं शताब्दीका हामी नागरिकहरू नि धेरै सचेत छौँ, नेताहरूले त्यो नसोचे हुन्छ। यो राणाकालीन अवस्था हो, पञ्चायती अवस्था हो, नसोचे हुन्छ के। यहाँ प्रत्येक व्यक्तिहरू शिक्षित छन्। यसको अर्थ मैले गाली गर्न खोजेको होइन। पार्टी चाहिन्छ, महाधिवेशन गरून् होइन, अधिवेशन गरून्, त्यो धेरै राम्रो प्रजातान्त्रिक प्रक्रिया हो। जस्तो नेपाली कङ्ग्रेसको कुरा गर्नुहोस् त, बीपी जस्तो टल व्यक्ति, बिल्ली ब्रान्टको उहाँ भनौँ न साथी, समाजवादी नेता होइन, अमेरिकामा मैले कतिपय ठाउँमा हेरेँ, मेरील्यान्डमा म गएँ, व्हाइट हाउसमा पनि म चाहिँ बाहिर आएर देउडा खेलेँ, धेरै ठाउँमा मलाई चाहिँ मेरील्यान्डको हेरी भण्डारी भन्ने हुनुहुँदो रहेछ, उहाँको पुर्ख्यौली घर पर्वत हो, उहाँलाई मेरो बारेमा सबै थाहा रहेछ। अनि त्यहाँ तीर्थ पाण्ड्य भन्ने हाम्रो एकजना बैतडीको साथी हुनुहुँदो रहेछ, त्यहाँ काम गरेको दोभाषे है, ओहो उहाँले परिचय गराउनु भयो, यति खुसी भए। उहाँले तीर्थराज पाण्डेले मलाई व्हाइट हाउसमा पनि लिएर जानुभयो, हामीले देउडा खेल्यौँ मजासँग। अनि एकजना बिचमा पख्नु है त्यो केन्याको राजधानी नैरोबी होइन, केन्या, त्यो नैरोबीमा बस्ने केटीले हाम्रो फोटो खिचिदिनु, मैले भने प्लिज हाम्रो फोटो खिचिदिनुहोस् न भनेर भने, अनि उसले भने अनि खिचिदिन्छु भने खुसी भइन्। कहाँबाट आएको भनिन् त्यही केटीले, हामीले नेपालबाट भनेर। नेपाल, ओ डेन्जर भने त्यसले, हेर्नुहोस् त, ओ डेन्जर।
23 र 24 को त्यो आगो लागि सायद सम्झिनु भयो
ठ्याक्कै त्यो 5-6 दिन भएको थियो, 5-6 दिन भएको थियो देशमा यस्तो विद्रोह भएको। ओ डेन्जर नेपाल भनेर भने, नो डेन्जर प्लिज तपाईँ नडराउनुहोस् भनेर भने, यो हिमालको मुलुक हो भन्दै उसले के भने, हो मैले पढेको छु, सगरमाथाको बारेमा पढेको छु मैले, तर नेपालीहरू सोझा भएर नेपाल डेन्जर ल कहाँ गयो यो न्युज, कहाँ गयो भन्नुहोस् न।
हो त, कतिपय मुलुकले त भिसामै स्थगन गरे, प्रतिबन्ध लगाए।
कतिपय मुलुकका मान्छेले नेपाल भन्ने नामै सुनेका छैनन्, दुःख नमान्नु होला, नेपाल भन्ने नाम सुनेका छैन। कतिपय मान्छेहरूले के भन्छन् भनेदेखि यो अफवाह कसरी फैलाएको छ, नेपाल त इन्डियाको एउटा पार्ट हो भन्दा रहेछन्।
ए
कति चित्त दुख्छ हेर्नुहोस् त, कति पीडा हुन्छ मान्छेलाई भन्नुहोस् त। एउटा स्वाभिमानी नेपालीहरूको मन मुटुमा चाहिँ पीडा हुँदैन?
अब त्यो
यो कुरा चाहिँ कुटनीति क्षेत्रबाट गर्नुपर्छ।
हो, अब ती त
हरेक पर्वहरू, हरेक सम्मेलनहरू, हरेक कामहरू देखाउनुपर्छ होइन, अनि नेपालीहरूको महत्त्व एकदम बढेर आउँछ। हेर्नुहोस्, म यहीँनिर भन्दैछु, फेरि तपाईँ प्रश्न गर्दै हुनुहुन्छ, म बेलायतमा पनि धेरै बसेँ, त्यहाँ नेपाली समाज छ, भव्य कार्यक्रम गर्छन्, आहा, त्यहाँ पनि मैले देउडा गीत गाएँ, धेरै खुसी भएँ। त्यहाँबाट मैले निवेदन के गर्न खोजेको भने, त्यहाँबाट म संसारका प्रख्यात नाटककार साहित्यकार सेक्सपियर जन्मेको ठाउँमा गएँ, म उहाँको घर हेरेँ मैले, त्यहाँ पनि देउडा गाएँ। त्यो आँगनी हेर्दाखेरि आफ्नो आमाको नाममा उनले चेरी भन्ने एउटा फल फुल त्यो लगाएका रहेछन्, बगैँचामा फलफुलै फलफुलहरू छ आफ्नो आमा र श्रीमतीको नाममा। तिनी पनि किसानका छोरा हुन्। त्यो आँगनी अगाडि रविन्द्रनाथ टाइगरको स्ट्याचु छ, हेर्नुहोस्, सेक्सपियरको आँगनीभित्र रविन्द्रनाथ टाइगरको स्ट्याचु छ। मैले त्यहाँ गएर फोटो खिचेँ अनि मैले कल्पना गरेँ, रविन्द्रनाथ टाइगरको भने यहाँ स्ट्याचु राख्नु हुने, मेरो मुलुकको महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्ट्याचु राख्न किन नहुने, यो कहाँबाट यो भुलचुक भयो भन्ने मलाई लाग्यो। हेर्नुहोस् है,
भनेको हाम्रो देशका धरोहरलाई विश्व सामु चिनाउनलाई सकेको अवस्था छैन।
हामीले चिनाउनु पर्छ। त्यसरी कसरी चिनिन्छ उहाँहरूको, भनौँ न लक्ष्मीप्रसाद देवकोटा जस्ता महाकवि, विराट व्यक्तित्व, बाप्रे बाप्रे, उहाँको कुनै त्यहाँ मैले कति ठाउँमा सोधेँ, तपाईँहरू लक्ष्मीप्रसाद देवकोटालाई नेपालको भन्दा हामीले सुनेका छैनौँ भन्छन्।
अब तपाईँ
बीपी कोइरालाको नाम सुन्नु भएको छ भन्दाखेरि धेरै मान्छेले सुनेका रहन्छन्। टप टप एकजना प्रोफेसरसँग मेरो डिस्कस पर्यो, त्यो समथिङ के कलेजको प्रोफेसर हो,
केमा डिस्कस परेको छ
तिम्रो मुलुक त फटाहरूको मुलुक रहेछ भन्यो। मैले प्रतिवाद गरेँ, नो, मेरो मुलुकका दाजुभाइहरू धेरै असल छन्, इमान्दार छन्। तिम्रो मुलुकमा ओल्लो कोठाको मान्छे मरेको खण्डमा पल्लो कोठाको मान्छेलाई थाहा हुँदैन,
यो कुरा त पूर्व सञ्चार मन्त्रीले
भोकै मरेको खण्डमा। तर मेरो मुलुकमा बेलुका गाउँमा गयो खण्डमा घरमा बसाल्छन्, खाना खाएको छ कि छैन भनेर सोध्छन्, यहीँ बसौँ भन्छन्। अतिथि देवो भव भन्ने छ। हाम्रो मुलुकमा मानवता त छ। हाम्रो मुलुकको मानवतावादी राजा जय पृथ्वीबहादुर सिंहले दोस्रो विश्वयुद्धमा चाहिँ चहराइरहेका घाउहरूमा मलम लगाउनु भएको छ।
भनेको टाढाबाट हेर्दा चाहिँ हाम्रो देशको जुन परिचय अहिले गलत रूपमा प्रचार भइरहेको छ भन्ने यहाँको निष्कर्ष।
त्यो मैले पाएको छु।
अब तपाईँले जसरी उताको सन्देश भनौँ जे पाउनुभयो त्यो बताउँदै गर्दाखेरि यहीँ पनि पूर्व सूचना तथा सञ्चार मन्त्रीले भन्दै हुनुहुन्थ्यो यो फेसबुक लगायतका सामाजिक सञ्जालले हाम्रो देशको संविधान मान्न चाहेन, उल्टो तिमीहरू भ्रष्टाचारी हौ, भ्रष्टाचार हुन्छ तिमीहरूको देशमा भनेर थर्कायो। त्यस्तो खालको चाहिँ कुरा गरिसकेपछि हाम्रो देशको संविधान नमान्ने ल भनेर प्रतिबन्ध लगाएको अन्यथा होइन भन्ने तर्क दिनुहुन्थ्यो। र त्यसले पनि यो 23-24 को आन्दोलनलाई आगोमा घिउ थप्ने काम गर्यो भन्ने निष्कर्ष प्रायः सबैको छ। अब जे हुनु त भइहाल्यो। तपाईँ गीत सङ्गीतको माध्यमबाट साहित्यको पनि सेवा गर्नुहुन्छ, साहित्यिक कार्यक्रम साङ्गीतिक कार्यक्रम नै तपाईँ राष्ट्रिय टेलिभिजनमा चलाउनुहुन्छ। कहिलेकाहीँ त्यहाँ यो देशका राजनैतिक दलका नेताहरूलाई पनि ल्याएर कुराकानी गरौँ, केही प्रश्न गरौँ जस्तो लाग्छ लाग्दैन नन्दकृष्ण?
होइन, कार्यक्रमको आफ्नो फर्मेट हुन्छ हेर्नुहोस् है, आफ्नो धर्म हुन्छ। मैले कार्यक्रममा विशेष गरिकन सङ्गीत क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू, यसै गरी साहित्यका मूर्धन्य व्यक्तित्वहरू, समाजसेवीहरू होइन, जसले राष्ट्रलाई चाहिँ चोखो रूपमा सेवा गर्नुभएको छ, त्यस्ता व्यक्तिहरूलाई लिने गर्छु।
ए
अब त्यसमा कुनै कुनै साहित्यसँगै राजनीति, राजनीतिसँगै संस्कृति जसले बुझेका छन् त्यस्ता व्यक्तिहरूलाई पनि म नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा निम्त्याउने गर्छु।
ए
मलाई कस्तो लाग्छ भने मान्छे स्वतन्त्र भइसकेपछि, कसैको चङ्गुलमा नपरेपछि मान्छे सबै कुरा बोल्छ, सत्य कुरा बोल्छ। हेर्नुहोस्, म अहिलेसम्म कसैको चङ्गुलमा परेको छैन, सत्य बोल्छु हो। अहिले कता कता मलाई यस्तो पनि लाग्छ हेर्नुहोस् सर, 62-63को जनआन्दोलनमा म जुन तरिकाले अग्रपङ्क्तिमा गएर मैले सङ्गीतका तर्फबाट भूमिका अदा गरेँ, त्यो लाखौँ जनतालाई थाहा छ। तर यी नेताहरू के भन्छन् भने मैले मात्रै गरेँ, बापरे विचित्र छ बा, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ। के गर्नुभयो उहाँहरूले?
जे गरे त जनताले गरे।
अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपालको बारेमा एउटा व्याख्या गर्न सक्नुभयो उहाँहरूले? अन्तर्राष्ट्रिय क्षेत्रमा यिनीहरूको कति नुर गिरेको छ भन्ने कुरा त मैले बुझेको छु।
हो, नेतृत्व गरे तर सफल हुन सकेनन्,
अनि
फलस्वरूप देशै असफल होला कि भन्ने अहिले त्रासमा हामी भकिरहेका छौँ।
देश असफल हुँदैन हेर्नुहोस्, यी नेताहरू असफल छन्, देश असफल कहिले हुँदैन। किन हुँदैन भने देश मात्र माटो ढुङ्गा हिमाल होइन, देश भावना हो, देश आत्मा हो, देश परमेश्वरको एउटा सङ्कल्प हो।
अब
यहाँ 33 कोटी देवी देवताहरू वासस्थान भएको मुलुक छ नेपाल। यहाँ त्यतिका देवी देवताहरू छन्। हेर्नुहोस्,
होइन, उपमा दिएर साध्य नै हुँदैन, यो देश त त्यति सुन्दर त्यति राम्रो छ।
यति सुन्दर छ।
अब नि पछिल्लो पटक जब जेनजी आन्दोलन भयो त्यसपछि अघि मैले भन्दै थिएँ अन्तरिम सरकार बन्यो, फागुन 21 गते चुनाव हुने भनेर घोषणा भएको छ, नयाँ दलहरू पनि दर्ता हुने क्रम सकियो अब चाहिँ होइन, करिब 25वटा नयाँ दलहरू दर्ता भए। त्यसमध्ये पूर्वमा हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोले, उनी अब चुनावको प्रचार प्रसारमा लागे। यता कुलमान घिसिङ आजै मात्र तपाईँ हामी अन्तर्वार्ता गर्दै गर्दाखेरि आफ्नो पार्टी अब अहिले ठ्याक्कै आफ्नो भन्न चाहिँ सक्नु भएको छैन, तर त्यो लुकेको कुरा केही पनि छैन। उज्यालो नेपाल पार्टीको प्रमुख अतिथि नै बनेर उनैले चाहिँ घोषणा गरे, घोषणापत्र जारी गरे। त्यसमा विभिन्न कुराहरू छन्, त्यसमा डिटेलमा हामी पछि जाउँला। अब अहिले पछिल्लो पटक उदाएका यी नयाँ राजनैतिक दलहरू, नयाँ नेताहरूबाट चाहिँ के आशा गर्न सकिन्छ?
अब राजनीतिक दल खोल्नु त साह्रै राम्रो कुरा हो। हेर्नुहोस् है, लोकतन्त्रमा सबैलाई आफ्नो अधिकारको प्रयोजन गर्ने अधिकार छ होइन। यसमा त मलाई त खुसी लाग्छ। हेर्नुहोस्, नयाँ दलहरू आउनु, प्रतिस्पर्धा हुनु होइन, गाउँको चाहिँ मुखिया प्रक्रियाबाट अलिकति प्रतिस्पर्धी प्रक्रियामा आउनु मलाई त राम्रो लाग्छ। अब भोलिको दिनमा हामीले हेर्न बाँकी छ। यसै मैले यिनीहरू राम्रो यिनीहरू नराम्रो भन्न मिल्दैन होइन। तर इमान्दारिता, डेडिकेसन हुनु पर्यो, इमान्दारिता हुनु पर्यो मान्छेमा। अधिकांश नेताहरूमा इमान्दारिताको कमी छ। ल,
अब हर्क साम्पाङले खोलेको पार्टीको मुख्य सिद्धान्त, मुख्य कुरा चाहिँ हर्कवाद भनेर पनि यतिखेर प्रचार प्रसार भइरहेको अवस्था छ। त्यो हर्कवाद भनेको के हो भन्ने त अब पछि हामी फेरि अध्ययन गरिसकेपछि भन्न सक्छौँ। र अहिले सरस्वती हेर्दाखेरि चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्ने कुरा छ, विभिन्न खालका विषयहरू उठान गरिएको छ। सांसदहरू चाहिँ निर्वाचित सांसदहरू प्रधानमन्त्री मन्त्री नबन्ने, विभिन्न विषय विज्ञ हासिल गरेका व्यक्तिहरूलाई समेटेर मन्त्रीमण्डल क्याबिनेट बनाउने, यस्ता यस्ता विभिन्न खालका वैकल्पिक विचारहरू, वैकल्पिक रोडम्यापहरू तयार गर्दैछन् क्या नयाँ नयाँ नेताहरूले। अब यो देशमा एउटा नेताको रूपमा उदाउन खोजिरहेको अवस्था छ। हर्क साम्पाङ, उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ, यता बालेन शाहको कुराहरू पनि छ। अब पुराना दल पुराना नेताहरू चाहिँ अब फेरि उनीहरू नो not again भनेर रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दा भन्दै 7वटा प्रत्यक्ष जित्यो छोटो समयमै, समानुपातिक तर्फको भोट पनि धेरै गयो त्यहाँ र 21वटा सिट बनाउन सफल भयो। त्यतिखेरको अवस्था र अहिलेको अवस्था त फरक छ। अब नो not again भनेको ऊ बेलाको कुरा आज आएर झन् प्रखर रूपमा अगाडि बढेको अवस्थामा के लाग्छ, यी पुराना दल र नेताहरू फेरि एकचोटि सुध्रिने सम्भावना छ कि छैन? जनताले माफ गर्ने अवस्था छ कि छैन? कस्तो देख्नुहुन्छ तपाईँ?
अब हाम्रो नेपाली कहानी छ कि सर, 12 वर्षपछि खोलो फर्किन्छ भन्छन्। जति आक्रमण गर्यो नि खोलामाथि, त्यो 12 वर्षपछि फर्किन्छ रे है। अब यो लोकतन्त्रका जुन ठुला दल हुन्, जसले लोकतन्त्र ल्याए, दुःख पाए, जेल बसे नेताहरू होइन, कसैको जिब्रोमा करेन्ट लगाए, कसैलाई चाहिँ के अरे तातो छडीले उनलाई निलडाम गरे होइन। यो धेरै कुराहरू छ। जस्तो भनौँ न, नेपालका नेल्सन मण्डेला भनेर चिनिने मनविक्रम अधिकारी होइन, यस्ता नेताहरू पनि छन् यहाँ।
अनि त्यसो त
तर के छ भने यो हाम्रो नेपाली समाजको जालो बडा
विचित्रको छ, बुझि नसक्नुको छ, अप्ठ्यारो अवस्थामा छौँ हामी।
विचित्रको छ। हेर्नुहोस्,
जस्तो तपाईँले अघि जे जे भन्नुभयो नि, आजको नेपाल, आजको यो स्वतन्त्रता भनौँ अथवा जे जति विकास भयो, जे हुँदै थियो त्यसमा त त्यत्रो ठुलो सङ्घर्ष, त्याग, बलिदान गरेर यो प्रजातन्त्र, अहिले पछिल्लो पटक गणतन्त्र ल्याएका तिनै नेताहरूले हुन्।
किन
त्यो गुण, त्यो इतिहास भइसक्यो, त्यो इतिहासलाई भुल्न त हुँदैन। तर आजका जेनजी भनिएकाहरूले त्यो बुझिरहेको जस्तो पाउनुहुन्छ?
होइन, जेनजीहरूको त्यो 81 आएको भुलका त नभनौँ, योजना त योजनाकै आधारमा आएको। हेर्नुहोस्, यो अझै पनि जेनजीहरू चाहिँ सतर्क छन्, तर उहाँहरूले चाहिँ वास्तवमै हाम्रो लिडर यो हो भनेर त्यो लिडरका पछि लाग्नु अति सान्दर्भिक हुनेछ।
तर त्यस्तो त देखिएन नि त।
त्यही देखिएन होइन,
एकपटक बालेन शाह तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर फोन गरेको भन्ने विषय चर्चामा आयो, तर बालेन शाहले फोनै उठाएनन् भन्ने कुरा हो। हर्क साम्पाङलाई पनि गरेको अरे भन्ने कुरा चाहिँ सुदन गुरुङले गर्दै थिए, हर्क साम्पाङले फोन उठाएनन् भन्दै गर्दा हर्क साम्पाङ काठमाडौँमै आएर चाहिँ कोही सबै नेताहरू उता घर घरमा लुकिरहेको अथवा कतै सुरक्षित अवस्थामा बसिरहेको बेलामा म चाहिँ देश जलिरहेको बेलामा बाहिरै निस्केर आएँ र पनि मलाई कसैले पनि खासै चासो राखेन भन्दै फर्केर रुँदै थिए।
आयो।
त्यस्तो अवस्था थियो।
त्यो थियो। त्यो समयको अवस्थाले गर्दाखेरि यी कुराहरू चाहिँ पक्कै पनि अगाडि बढ्छन्। हेर्नुहोस् है, लुकाएर इतिहास दोहोरिन्छ, यो याद गर्नुहोला। यो मुलुक भनेको नि यो भीममल्लले रचेको इतिहासको माटो हो के यो नेपाल। हेर्नुहोस्, भीमसेन थापाले 31 वर्षसम्म प्रधानमन्त्री पदमा बस्दाखेरि उनले कुन काल गतिले उनको चाहिँ निधन भयो, त्यस्तो रचना भएको देश हो यो।
भनेको त्यतिखेरका शासकहरूले
यो फेरि न यो आउँदैन, यो कोल्याप्स भयो भन्न चाहिँ सकिन्न। हेर्नुहोस्, इतिहासले के भन्छ भने हिजोको कुरा यस्तो थियो, तिमी त्यसबाट चाहिँ सतर्क भइदेऊ है, तिमी सतर्क भइदेऊ है। यो इतिहासलाई बङ्ग्याउने काम, कुनै पनि छोराछोरीलाई तिमी अपहेलना गर्ने काम त्यो नगर है।
नगर भनेको इतिहासलाई सम्मान गर्न पनि सिक्नु पर्यो र आज जे भयो, जे गल्ती गरे नेताहरूले, त्यो पनि ती नेताहरूले महसुस गर्नु पर्यो, क्षमायाचना गर्नु पर्यो, आत्मालोचना गर्नु पर्यो।
सबैको आवाज यही छ। ल,
तर त्यो भइरहेको पाउनुभयो त तपाईँले?
मैले पाएको छैन।
छैन नि। केपी शर्मा ओलीका प्रति उठेका प्रश्नहरूको न्यायिक निरूपण हुन सकेन। शेरबहादुर देउवाका घरमा जलेका ती कागजका टुक्रा हुन् कि पैसाको बिटो हो, त्यो पनि स्पष्ट हुन सकेन। एआईबाट बनाएको फेको पनि भन्ने कुराहरू भयो, तर त्यो जनताले पत्याउन सक्ने अवस्था छ?
अब हेर्नुहोस्, पक्कै पनि इलेक्सन होला। अब सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले इलेक्सन गराउनु होला। अलि छिटो मिति तोक्नु भयो कि भन्ने मेरो ठम्याइ छ। हेर्नुहोस्, अलिकति धैर्य गरेर तोक्नु पर्थ्यो होइन। अब म त सामान्य व्यक्ति हो, मलाई केही थाहा छैन कानुनका कुराहरू, तर एउटा व्यावहारिकताका कुराहरू भन्ने हो भने फागुन 21 गतेको अवधि मताधिकारको लागि ज्यादै छोटो अवधि हो र चिसोको अवधि हो।
हो नि।
हेर्नुहोस्, सुशीला कार्की प्रधानमन्त्रीज्यूले अलिक पर धकेलियो खण्डमा सदुपयोग गर्छन् अधिकारको, नभए भने हुम्ला जुम्ला जस्तो, ताप्लेजुङ पाँच थर जस्तो होइन, गोर्खाको माथिल्लो बेल्ट जस्तो, बझाङको माथिल्लो बेल्ट जस्तो, त्यो गाह्रो छ नि त्यहाँ त।
हो त।
अब अहिले के हुन्छ थाहा छैन, नभए भनेदेखि चैत्रको महिनासम्म हिम जम्ने ठाउँ हो, त्यहाँ पुरै हिउँ जम्थ्यो।
करिब करिब अहिलेको राजनैतिक परिदृश्य अथवा दृश्यलाई हेर्दाखेरि चुनाव हुने सम्भावना कमै छ भनेर भन्छन्, तर सरकार चाहिँ प्रतिबद्ध छ, तयारी चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ भनिरहेको छ र पनि निर्वाचन आयोगकै प्रमुख नियुक्ति गरेको अवस्था चाहिँ छैन। अब कार्यकारी प्रमुखले के अरे सहायकले निर्वाचन गराउने कुरा अब गराउनै सक्दैन भन्ने त भएन, गराउन सक्ने कुरा भयो। अब तपाईँले भने जस्तो त्यस्ता ठाउँहरूमा जहाँ हिउँ हुन्छ, चिसो हुन्छ, त्यहाँका वृद्ध वृद्धाहरूले भोट हाल्न सक्ने अवस्था होला नहोला भन्दै गर्दा यो सरकार 6 महिनाको लागि मात्रै त्यो खालको प्रावधान छ नि त संविधानमा। त्यो खालको प्रावधान भएको कारणले 6 महिनाभित्रै निर्वाचन गराउनु पर्ने, अब त्यो हुने सम्भावना कम देखिँदै गर्दा अर्को सरकार बन्ने चर्चा पनि चलिरहेको छ होइन। जस्तो चाहिँ यो सरकारले निर्वाचन गराउन सक्दैन, अब पूर्व प्रधान न्यायाधीशहरूमध्ये नै अरू कसैको नेतृत्वमा फेरि अर्को सरकार बन्ने भन्ने छ एकातिर भने, अर्कोतिर चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ, असन्तुष्ट पक्ष, आरोपित सबै जे जति शक्तिहरू छन् यो देशमा, राष्ट्रिय शक्तिहरू, संयुक्त सरकार, गोलमेज सम्मेलन आदि इत्यादि भन्ने पनि छ। यो अहिलेको जुन विघटित संसद हो त्यो चाहिँ पुनर्स्थापना हुनुपर्छ भनेर सर्वोच्चमा रिट पनि छ। तपाईँ कलाकार हुनुहुन्छ, राजनीतिज्ञ त होइन। तपाईँलाई ठ्याक्कै सोधेर जवाफ दिने भन्दा पनि एउटा कलाकार भए पनि यो देशको राष्ट्रवादी, राष्ट्रभक्त, देशभक्त नागरिक हुनका नाताले जे परिणाम आउँछ स्वीकार्नु त पर्यो। तर तपाईँहरूको तर्फबाट चाहिँ कलाकारका पनि विभिन्न सङ्घ संस्था छन्, समाजहरू छन्, तपाईँहरूको तर्फबाट यो अहिले बनेको नयाँ सरकारसँगको भेटघाट, केही सल्लाह सुझाव दिने योजना पनि केही छ कि छैन, दिनुपर्छ जस्तो लाग्छ लाग्दैन?
होइन, यस्तो हो, मलाई कलाको दृष्टिले मात्रै नहेर्नु होला, मेरो निवेदन छ। म राजनीतिक शास्त्रमा 2042 सालमा नखुजेलमा एमए उत्तीर्ण गरेको विद्यार्थी हुँ। राजनीतिक शास्त्रमा मेरो विषय नै राजनीतिक शास्त्र हो। राजनीतिक शास्त्रभित्र पनि कल्चर छ, कलाकारिता छ, संस्कृति छ।
होइन, कलाकारहरू नै कुनै पनि राजनीतिका नेताहरू पनि छन्।
तर एउटा कुरा के छ भनेदेखि
तपाईँले पनि प्रयास गर्नुभयो केन्द्रीय सदस्यमा नेपाली काङ्ग्रेसमा तपाईँले उम्मेदवारी दिएको कुरा मलाई थाहा छ नि, आजभन्दा 10-12 वर्ष अगाडि। तपाईँ राजनीतिज्ञ पनि हो, तर तपाईँलाई चिन्ने भनेको त एउटा चाहिँ कलाकारको रूपमा हो।
कलाकार देउडा, मलाई यसमा गर्व छ।
हो, तपाईँ किन ब्याक हुनुभयो भन्दाखेरि तपाईँ जस्ता व्यक्तिलाई नेपाली काङ्ग्रेसकै सिधै अब खोलिहालियो होइन, यो पोल खोलेको त नभन्नु होला, धेरैलाई थाहा छ।
होइन होइन, खुला रूपमा भन्नुहोस्, केही अप्ठ्यारो नमान्नु।
नेपाली काङ्ग्रेसले तपाईँलाई सदुपयोग गरे जस्तो लाग्छ?